जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी विगत केही समयदेखि त्रिकाल जन्म कुण्डली दर्पण नामक यो अनुपम ग्रन्थ अध्ययन गर्दै आइरहेका छौँ। सोही क्रममा हामी आज भावेशानाम भावेशु फलम भन्ने अध्यायमा प्रवेश गर्यौँ। यो अध्यायमा के भनेको छ त भन्दाखेरि चाहिँ कुण्डलीका बाह्रवटै भावका स्वामीहरू कुण्डलीका बाह्रवटै भावमा फरक फरक स्थानमा जाँदाखेरि के कस्तो फल दिन्छन् भन्ने कुराहरू हामीलाई यहाँनिर दिएको छ। जस्तै हामीले भन्छौँ नि, पाँचौँको मालिक नौमा गयो फल कस्तो हुन्छ, छैटौँको मालिक आठौँमा गयो फल कस्तो हुन्छ, बाह्रको मालिक चौथोमा गयो फल कस्तो हुन्छ भन्ने हामीलाई जुन एउटा त्यो जिज्ञासा हामी मनमा सधैँभरि रहन्छ, त्यही जिज्ञासाको समाधानको निमित्त यो पाठ रहेको छ। र हामीले चाहिँ यो आजको दिनमा पहिलो सुरुमा लग्नको स्वामी कुण्डलीका बाह्रवटै भावमा जाँदाखेरि के कस्तो फल दिन्छ भन्ने कुराहरू अब हामीले यहाँ अध्ययन गर्न लागिरहेका छौँ। पहिलो सुरुमा लग्न भनेको फर्स्ट हाउस, फर्स्ट हाउसको स्वामी अब कुण्डलीका बाह्रवटै भावमा जाँदाखेरि फल के कस्तो हुन्छ अब हामीले हेरौँ। पहिलो सुरुमा लग्नको मालिक लग्नमै बसेको छ भनेदेखि चाहिँ त्यो सुखी हुन्छ। त्यो केमा सुखी हुन्छ त भन्दाखेरि चाहिँ जस्तै लग्न भनेको हाम्रो शरीर हो हैन। अब त्यहाँनिर चाहिँ त्यो शरीर स्वस्थ हुन्छ, निरोगी हुन्छ हैन। त्यसलाई चाहिँ आफ्नो रोगी भएर समय समयमा मेडिकल जानु पर्दैन, एकदम हेल्दी हुन्छ अनि चाहिँ हरेक काम गर्नमा सक्षम हुन्छ। अब जो मान्छे चाहिँ हरेक काम गर्नमा सक्षम छ, काम गर्नमा थाक्दैन, मेडिकल जाँदैन, एकदम स्वस्थ छ भने त्यो मान्छे चाहिँ के हुन्छ, सुखी हुन्छ, खुसी हुन्छ है। अब त्यसपछि चाहिँ आफ्नै बाहुबलबाट पुरुषार्थ हुन्छ। भन्नुको अर्थ चाहिँ त्यो यति ताकतवर हुन्छ कि उसले आफ्नै एउटा हिम्मतबाट आफ्नै नै जोड गरेर केही कामहरू सम्पादन गर्ने अनि एउटा चाहिँ सबैको चाहिँ नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति हुन्छ। अनि चाहिँ मनस्वी र चञ्चल हुन्छ। त्यो भन्नुको अर्थ त्यो चाहिँ स्थिर रहँदैन, चर है। एउटा काल पुरुषको कुण्डलीमा पनि लग्न के हो त, लग्नमा चर राशि हुन्छ। मेष राशि के हो, चर राशि भने चाहिँ त्यो चल एउटा स्थिर रहँदैन, एक ठाउँमा बस्दैन। दुईवटा स्त्रीवाला अथवा चाहिँ परस्त्रीगामी हुन्छ। अब यहाँ दिएको अनुसार चाहिँ लग्नको स्वामी लग्नमै भयो भने दुईवटा स्त्रीको स्वामी हुन्छ भन्ने कुरा दियो। या त्यो पनि भएन भने चाहिँ यहाँनिर अरूको स्त्रीसँग चाहिँ त्यहाँनिर सहकार्य गर्ने, या चाहिँ थोरै अब हजुरले बुझ्नु आएको कुराहरू कि आफ्नो स्त्री वा चाहिँ आफ्नो बाहेक अरू स्त्रीसँग पनि के चक्कर चल्ने भनेर भन्छ नि गाउँघरतिर, त्यस्तै खालको पनि हुने सम्भावना बढी हुन्छ। अब लग्नको मालिक दोस्रो स्थानमा गयो भने चाहिँ लग्नको मालिक धन भनेपछि त्यो भावमा गएको मान्छे लाभवाला भनेको धेरै ठाउँबाट लाभ प्राप्त गर्ने, एउटै कामबाट धेरै धन आर्जन गर्ने, अनि कुनै काम गरेको छ 5 रुपियाँको काम गरेको छ भने उसलाई चाहिँ 10-15 रुपियाँ पनि मिल्ने जस्तो त्यहाँनिर राम्रो एउटा उसलाई अवसर मिल्छ। अनि पण्डित हुन्छ मान्छे, अनि सुखी हुन्छ, असल शील स्वभाव भएका धर्म जान्ने भनेको सबै कुरा धर्म जानेको हुन्छ। अब चाहिँ यहाँ अगाडि पनि भनेको छ पण्डित भनेको छ भने चाहिँ त्यो जो मान्छे धर्म जानेको छ, जो मान्छे भगवान्प्रति आस्था छ, त्यो मान्छे के हुन्छ, धर्म जान्ने हुन्छ, धर्म जानेको हुन्छ। अनि मानवाला भनेको सबैले मान्छन्। आजकल के छ, जोसँग धेरै पैसा छ वा जो राम्रो विद्वान छ त्यसलाई मान्छेले मान्छन् होइन गाउँघरतिर, त्यस्तै। अनि चाहिँ धेरै स्त्री र गुणले युक्त भएको हुन्छ भन्ने कुराहरू यसरी हामीलाई दियो। अब तेस्रो घरमा चाहिँ, तेस्रो घर भनेको साहस पराक्रम हो। हाम्रो शरीर नै तपाईँको साहस पराक्रमको भावमा गयो भने के हुन्छ त अब हेरौँ। लग्नपति तेस्रो स्थानमा बसेको भए सिंह जस्तै पराक्रमी हुन्छ। जस्तै तेस्रो घर एउटा साहस पराक्रम हो भने जस्तै त्यो ठाउँमा गयो भने मान्छे पराक्रमी हुन्छ। सिंह जस्तै भनेको एउटा हामीले चाहिँ अहिले भर्खरै त रेस्लिङ हाल्यो त होइन, हामीले देशले चाहिँ जित्यो। अनि यस्तो नै एउटा चाहिँ यति जोस जाँगरले भरिएको व्यक्ति हुन्छ, इनर्जी लेभल हाई भएको मान्छे हुन्छ भनेर भन्न सकिन्छ। अनि सबै ऐश्वर्यले युक्त भएको र मानी हुन्छ।
अब जस्तै त्यहाँ लग्नको स्वामी थर्ड हाउसमा गयो होइन कि तेस्रो घरमा गयो, अब त्यहाँबाट चाहिँ तपाईँ यदि अलि एडभान्स लेभलको हुनुहुन्छ, केही कुरा थाहा छ भनेदेखि चाहिँ त्यहाँबाट यसको सप्तम दृष्टि नवम भावमा हुन्छ। नवम भाव भन्ने के हो? एउटा लक भाग्यको स्थान हो हैन। त्यो अवस्था भयो भने चाहिँ त्यो मान्छेहरूलाई धेरै मतलब यस आराम हुन्छ, धेरै धेरै सङ्घर्ष गर्नु पर्दैन, एकदम आनन्ददायी जीवन उसले चाहिँ बिताउँछ। अनि चाहिँ मानी हुन्छ, दुई स्त्रीवाला हुन्छ, बुद्धिमान र सुखी हुन्छ भनेको त्यो व्यक्तिलाई चाहिँ बुद्धिमान गराउने भयो। अब चौथो स्थानमा भइसकेपछि चौथो स्थान के हो त? हाम्रो आफ्नो घर हो, आमा हो, अनि आमा हुनुहुन्छ। अनि चाहिँ हाम्रो सुखी, हाम्रो मन खुसी केमा हुन्छ त्यो हामी चौथो घरबाट हेर्छौँ। अब लग्नको मालिक चौथो स्थानमा भए माता पिताबाट सुख पाउने हुन्छ, धेरै दाजुभाइ भएको हुन्छ, काम वासनावाला हुन्छ, गुण र रूपले युक्त भएको हुन्छ भन्ने कुरा दियो। अब हाम्रो शरीर नै हाम्रो एउटा जुन आमाको घरमा गएर बस्यो भने चाहिँ आमाबाट एक त त्यहाँनिर राम्रो हुने भइहाल्यो। अनि सुख, चौथो घर के हो? हाम्रो सुखको घर हो। अनि चाहिँ धेरै दाजुभाइ भएको भयो, काम वासनावाला हुन्छ, अनि गुण र रूपले युक्त हुन्छ। एउटा काल पुरुषको कुण्डलीमा चौथो घर के हो त? चन्द्रमाको आफ्नो घर हो, जहाँ चाहिँ गुरु पनि उच्च हुन्छन्। त्यहाँ गइसकेपछि गुणले र रूपले राम्रो सुन्दर पनि हुने भयो त्यहाँनिर। अब यसै गरी चाहिँ तपाईँको लग्नको स्वामी चाहिँ पाँचौँमा गयो भने जातकले सन्तान सुख एकदम मध्यम पाउँछ, सबैभन्दा अगाडिको सन्तान नाश हुन्छ। अनि चाहिँ मानी क्रोधी र राजाको प्यारो हुन्छ, एकदम त्यो मान्छे के गर्छ, रिसाउने हुन्छ हैन, तर सबैले मान्ने नै हुन्छन् भन्ने कुरा यसरी हामीलाई यहाँनिर दियो। अब जस्तै हामीले यो कुण्डलीका 6, 8, 12 को भावहरू शुभ हुँदैनन् भन्ने हामीले हेरेका छौँ, पढेका छौँ। त्यही अनुसार अब लग्नको मालिक छैटौँ स्थानमा बसेको भए शरीरको सुख हुँदैन भनेको त्यो मान्छे के हुन्छ, बिरामी हुन्छ। छैटौँ घर एउटा आफैमा रोग ऋण शत्रुको भाव हो, रोगले चाहिँ युक्त भएर त्यो मान्छेले आफ्नो जीवन पनि बिताउने भयो। अनि त्यो शत्रुले पनि त्यहाँनिर चाहिँ केही हदसम्म उसलाई अब त्यो वरिपरि चाहिँ त्यो शत्रु भइसकेपछि त्यो मान्छेलाई त्यति धेरै सन्तुष्ट हुँदैन, त्यो मान्छेलाई कहिले के हुन्छ कहिले के हुन्छ, त्यो अनुसार यहाँनिर भयो। यदि चाहिँ त्यहाँनिर शुभ ग्रहले देखेको छैन र पाप ग्रह बसेको छ भने शत्रुबाट पीडा गराउँछ है। यदि त्यो छैटौँ भावमा गयो तर चाहिँ त्यहाँनिर राम्रो शुभ ग्रहको पनि त्यहाँनिर चाहिँ तपाईँको दृष्टि छ भनेपछि राम्रो हुन्छ, होइन भने यदि त्यहाँनिर चाहिँ पाप ग्रह छ भनेदेखि चाहिँ त्यहाँनिर थोरै समस्याहरू पनि आउने भयो। अवश्य लग्नको मालिक सप्तममा गयो भने चाहिँ त्यसको स्त्री बाँच्दैन भनेर सिधै भन्थे। अनि यदि चाहिँ त्यहाँनिर शुभ ग्रहको दृष्टि छ भनेको चाहिँ भनौँ शुभ ग्रह नै त्यहाँनिर छ भनेदेखि चाहिँ डोलफिर गराउँछ भने त्यो मान्छे यताउता हिँडेको हिँडै गर्ने हो, अथवा चाहिँ दरिद्र वा विरक्त गराउँछ। राजै भयो भने राजा, यदि त्यो मान्छे लग्नको स्वामी सप्तममा गयो र त्यहाँ अरू बाँकी सबै ग्रह राम्रो अवस्थामा छन् भने त्यो एउटा मान्छे चाहिँ राजा त हुने भयो, तर त्यो मान्छे घुमेको घुमै एउटा चाहिँ त्यहाँनिर विरक्तवाला जीवन त्यहाँनिर बिताउने खालको जस्तो हुन्छ। अब यसै गरी हामी अगाडि हेर्दै जाँदाखेरि लग्नको मालिक अष्टम स्थानमा जानु भनेको त्यसले के गर्छ, सिद्धि र विद्यालय पूर्ण हुन्छ। अनि रोगी हुन्छ, चोर हुन्छ, महारिसा हुन्छ, जुवाडे हुन्छ भनेको तास खेल्ने हुन्छ र अर्काको स्त्रीमा गमन गर्नेवाला हुन्छ भन्ने कुरा थियो। अब झन् एक त कुराहरू अष्टम भाव चाहिँ सिद्धि र विद्याले पुरै भरिपूर्ण हुने ठाउँ हो होइन। अष्टम भावबाट चाहिँ त्यहाँ गुप्त विद्या पनि हुन्छ। त्यो ठाउँमा लग्नको मालिक सिद्धि अष्टममा गयो भने चाहिँ त्यहाँ हरेक कुराको सिद्धि त्यसलाई मिल्ने भयो। तर रोगी हुन्छ, किनभने 6, 8, 12 गयो लग्नको स्वामी, त्यहाँ गइसकेपछि चाहिँ त्यो मान्छे रोगी हुन्छ, चोर हुन्छ है। एउटा कोही ठाउँमा चाहिँ केही चिज अगाडि केही छ भनेदेखि चाहिँ त्यसले त्यहाँनिर चित्त थाम्न सक्दैन, केही खाइहालौँ वा कसैले नदेखेको यसो त्यता वरपर हेर्ने अनि खाइहाल्ने जस्तो त्यहाँनिर हुन्छ भन्ने कुराहरू यसरी हामीलाई दियो। अब लग्नको मालिक नौमा बसेको भए चाहिँ भाग्यमानी हुन्छ हैन। नवम भाव के हो? भाग्य स्थान हो, लक स्थान हो। अब लग्न नै गएर चाहिँ भाग्य स्थानमा गएर बस्यो भनेदेखि चाहिँ त्यहाँनिर मान्छे भाग्यमानी हुन्छ। सरी, लग्न नै लग्नेश गएर चाहिँ त्यहाँनिर गयो भने मान्छे भाग्यमानी हुन्छ, सबैको प्यार हुन्छ, अनि भगवान् विष्णुको भक्त हुन्छ, चलाक हुन्छ है। उसलाई चाहिँ एउटा त्यहाँ भन्छ नि मान्छे बेचेर खान्छ भन्छ नि, त्यस्तै होइन, एकदम पुरा चाहिँ हरेक कुरामा अगाडि फरवार्ड त्यस्तो हुन्छ। अनि चाहिँ बोलैया रहेछ भनेपछि त्यो मान्छे चाहिँ धेरै बोल्नेवाला हुन्छ, एकदम हरेक कुरा थाहा पाएको, जानेको, बुझेको, अनि त्यो चाहिँ धेरै कुरा बोल्ने, अनि स्त्री र पुत्र धनले युक्त भएको हुन्छ। भनेको धनले पनि सम्पूर्ण, स्त्री पनि राम्रो अनि पुत्र पनि राम्रो खालको चाहिँ त्यहाँनिर हुने भयो। अब त्यसपछि लग्नको मालिक दशौं स्थानमा भएपछि चाहिँ पितृ सुखले युक्त हुन्छ, अनि राजाबाट मान पाउने हुन्छ, मानिसमा चाहिँ प्रसिद्ध र शुभ कामले धन आर्जन गर्ने हुन्छ, यसमा सन्देह छैन। जब लग्नको मालिक चाहिँ तपाईँको कर्म स्थानमा गयो, अब त्यो कर्म स्थान भनेको के हाम्रो काम हो, कर्म हो, अनि त्यो एउटा चाहिँ तपाईँ राज्य स्थान पनि हो हैन। त्यो ठाउँमा गइसकेपछि राज्यबाट उसलाई मान पाउने भयो, अनि चाहिँ पिता पनि राम्रो, पिता सुखले युक्त हुन्छ। यसरी चाहिँ हामीलाई यहाँनिर लग्नको मालिक दशौं स्थानमा गयो भने राम्रो फल बताएको छ। अब लग्नपति एकादश स्थानमा गयो भने सदा लाभ गर्ने हुन्छ। अब त्यो जुन आय भाव के हो, लाभ भावै हो हैन, त्यसलाई हामी लाभ भाव भन्छौँ। त्यो भावमा गयो भने चाहिँ मान्छेलाई लाभ प्राप्त हुन्छ, अनि असल शील स्वभाव र चाहिँ प्रसिद्ध कृति हुन्छ, भनेको नाम कमाउने, सबै आफ्नो त्यहाँनिर चाहिँ स्वजनमा नाम कमाउने हुन्छ, एकदम चाहिँ विद्वान मान्छे हुन्छ। अनि चाहिँ धेरै स्त्री र गुणले युक्त भएको हुन्छ। अब चाहिँ एकादश भावमा बस्यो भने त्यसको चाहिँ तब सिधा दृष्टि कहाँ हुन्छ, पञ्चममा हुन्छ। पञ्चम भाव भनेको माया प्रेम हो हैन। त्यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिले धेरै माया प्रेम गर्ने भयो, धेरै चाहिँ तपाईँको त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ भन्ने कुराहरू हामीले यसरी चाहिँ त्यहाँनिर बुझ्न सक्छौँ। अब अन्तिममा छ लग्नको मालिक 12मा भयो भने चाहिँ शरीरले सुख नपाउने हुन्छ हैन। 12 भाव भनेको हानि हो अनि खर्च हो, 6 8 12 हामी अघि नै पनि भनिसकेका छौँ, यो एउटा राम्रो भाव होइन। अनि त्यहाँ चाहिँ हामीले हेर्दाखेरि मान्छेलाई शरीरको सुख पाउँदैन अनि चाहिँ व्यर्थमा खर्च हुने हुन्छ। अनि पछि 12 भाव खर्च भइसक्यो, त्यहाँनिर चाहिँ तपाईँको खर्च हुन्छ हैन। यत्तिकै जस्तै कोही गयो घुम्न गयो, अब घुम्नको लागि अब पुरै एकदम पुरै खर्च गरेर गयो, तर त्यहाँ घुमेको त्यहाँ अर्थ भएन, या त त्यहाँनिर केही बन्द भयो या त के भयो, अनि त्यो बिच बाटोमै नै फर्किनु पऱ्यो, या चाहिँ अरू थप एक्स्ट्रा चाहिँ त्यहाँनिर भाडा लागेर अझ उल्टै चाहिँ त्यहाँनिर खर्च हुने भयो। त्यो खर्च भइसकेपछि मान्छे चाहिँ के हुन्छ, रिसा हुन्छ होइन, ओहो मेरो खर्च भयो भनेर पुरै चाहिँ मान्छे के हुन्छ, रिसाउने हुन्छ। अनि यदि चाहिँ त्यहाँनिर चाहिँ शुभ ग्रहको दृष्टि र योग भएन भने चाहिँ यो यस्तो हुन्छ। यदि केही गरेर चाहिँ तपाईँको 6 8 12मै त्यो 6 लग्नको मालिक 6 8 12मा चाहिँ छ, तर यदि त्यहाँनिर चाहिँ शुभ ग्रहको दृष्टि छैन, यदि चाहिँ शुभ ग्रह योग छैन भने चाहिँ बल्ल यिनी फलहरू मिल्छन्। यदि केही गरेर चाहिँ त्यहाँनिर शुभ ग्रहको दृष्टि छ भनेपछि चाहिँ त्यहाँनिर राम्रो फल मिल्छ। त्यस्तै नै यदि राम्रो भावमा पनि पाप ग्रह आएर बस्यो भने चाहिँ त्यो शुभता पनि केही हदसम्म कम हुन्छ भन्ने कुरा जान्नु भनेर चाहिँ भन्छ। आजले हामी यति गर्छौँ, भोलि चाहिँ हामी धन भावको स्वामीको बारेमा अगाडि हेर्नेछौँ। अहिले पनि जय श्रीराम।